नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 13 गते मंगलबार, फागुन कृष्ण पक्षको द्वादशी तिथि, प्रदोष व्रत परेको छ आज। अंग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 25 तारिक, सूर्योदय बिहान 6:31 सूर्यास्त बेलुका 6:01, उत्तर साडा नक्षत्र, तैतल करण, व्यतिपात योग, चन्द्रमा मकर राशिमा। बार बेला जानौं। सूर्योदय सँगसँगै रोग बेला र उद्वेग बेला छ। 9:25 पछि भने यात्राका लागि राम्रो मानिने चर बेला सुरु हुन्छ। 10:50बाट लाभ बेला सुरु हुनेछ 12:16सम्म। 12:17देखि 1:44सम्म अमृत बेला सुरु हुन्छ। लाभ बेला र अमृत बेलामा हरेक कामहरू गर्नु शुभ मानिन्छ। 1:44देखि 3:10सम्म काल बेला छ। काल बेलामा शुभ कर्महरू नगर्दा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज दशम भावमा छ। काम गर्नुहोस्, मान्यजन्यहरूसँग काम गर्ने मौका मिल्नेछ। त्यसैगरी काममा सफलता, सफलताले नाम दाम इनाम प्रतिष्ठा सब दिलाउनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा आज भाग्यमा गएर बसेको छ। भाग्यस्थानको चन्द्रमाले अलिकति धर्म, अध्यात्म, समाजसेवासँग जोडिनुहोस् भनिरहेको छ। यी कुराहरूमा जोडिनु भयो भने तपाईँको भाग्योदय हुने, मान इज्जत प्रतिष्ठा बढ्ने सम्भावना देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। मृत्युस्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। विशेष गरी हतारिएर या अनावश्यक यात्रा नगर्नुहोला र स्वास्थ्यको एकदमै ध्यान दिनुहोला। आज अलिकति मेहनत गर्नुभयो भने गुप्त धन प्राप्तिको पनि योग बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ। पार्टनरको हाउसमा बसेको चन्द्रमाले चाहे बिजनेसमा पार्टनरसिप होस् या तपाईँको प्रेम या वैवाहिक जीवनको कुरा होस्, सबैतिर सफल राख्नेछ। अगाडि बढ्नुभयो हुन्छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठ्ने, प्रतिस्पर्धामा विजयी हुने, कहीँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने आज तपाईँले सफल हुने खालको पनि योग बनेको छ। राम्रोसँग प्रिपेयर भएर जानुहोला। विशेष गरी भिजा इन्टरभ्यूको लागि हो भने या जागिरको लागि हो भने चन्द्रमा शुभ छ। आज प्रतिस्पर्धामा भाग लिन चाहिँ नछोड्नुहोला, प्रतिस्पर्धामा जित्ने योग बनेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्याको घरमा बसेको चन्द्रमाले तपाईँलाई अलिकति बुद्धि लगाएर काम गर्नुभयो भने हरेक क्षेत्रहरूमा विशेष गरी पढाइ, प्रेम, सन्तान जस्ता कुराहरूमा सफलता दिन्छ। व्यापार, व्यवसाय, सेयर मार्केटमा पनि राम्रो आम्दानीको सम्भावना बनेको छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। चञ्चल मनमा चञ्चल ग्रह चन्द्रमा बस्दा मन अत्यधिक चञ्चल हुन्छ। अतः मन कहीँ पनि स्थिर नहुने, कुनै काम गर्न मन नलाग्ने सम्भावना छ। सो आज अफिसियल काम गर्नुभन्दा आज घरायसी काम गर्नमा निकै राम्रो मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावमा बसेको चन्द्रमाले तपाईँलाई आज साहस गर्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिनुहोस् भनिरहेको छ। स्वास्थ्य अलिकति जोगाउनु होला, घाँटी बिग्रिन सक्छ चिसोको कारणले। अन्य कुराहरू शुभ छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। तपाईँले विचार गरेर बोल्नुभयो भने एक बोलीले एकदमै प्रभावकारी काम गर्न सक्छ र विचार गरेर खर्च या लगानी गर्नुभयो भने जीवनभर फाइदा आउने गरी तपाईँले लगानी गर्न सक्नुहुनेछ। बोली र खर्चको क्यालकुलेसन मिलेन भने आर्थिक र सामाजिक मामला सबै खलमलिन सक्छन्, ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा लग्नमा छ। भेटघाट, उपहार, भोज भतेरको मिठो सम्भावना बनेको छ। आज जे डिसिजन लिनुहुन्छ त्यसले तपाईँलाई जीवनभर फाइदा गर्नेछ। सो तपाईँको लागि आजको दिन महत्त्वपूर्ण छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। खर्चको घरमा बसेको चन्द्रमाले तपाईँलाई अत्यधिक खर्चालु बनाउनेछ। आज आफ्ना चिजहरू बाहिर जान खोज्नेछन्। तपाईँको प्रेम, तपाईँको सम्पत्ति, तपाईँको विश्वास टाढिन खोज्नेछ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। इन्कम हाउसमा बसेको चन्द्रमा तपाईँको व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम, छात्रवृत्ति, भिसा, इन्टरभ्यू यी सबै कुराहरूको लागि निकै सहयोगी हुन्छ। चन्द्रमा शुभ छ, अगाडि बढ्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।